दुर्गा प्रसाई हो बाघै हो, तर चिडियाघरको बाघ हो, त्यसलाई यसो एउटा डोरीले पनि बाँधेर घुमाउन सकिन्छ। शक्तिविहीन बाघ हो, आफ्नो अस्तित्व बिर्सेको भने क्या।
होइन, त्यो त यस्तो हो, त्यो त तपाईँको नि यो दलाली यो भ्रष्टाचार नेताहरूको त्यो पछाडि लाग्ने कुकुरहरू छ नि, तिनीहरूको काम हो क्या त्यो, बुझ्नु भएन? जो मान्छे नेपाली सभ्य मान्छे जो छ नि उसले त भागै भन्छ नि त।
ढ्याङ्ग्रो बजोस् के तिनीहरूको।
त्यो अभियानले चाहिँ गुन्डाराज फेरि जन्मायो, सबै हिजो लुकेका गुन्डाहरू सबै निक्ले भनेर तपाईँहरूलाई नै भन्छ।
होइन, भन्नु त किन नभनोस्, हामी यथार्थ कुरै गरेको हो उहाँले। हामी गुन्डामा गुन्डै हो, हिरोमा हिरै हो क्या, होइन? किनभने हामी हातमा हात मिलाएर हिँड्ने हो, काँधमा काँध मिलाउने हो, जस्तोलाई त्यस्तै जवाब दिन्छौँ।
दलाल चोरहरूको लागि चाहिँ हामी फेरि गुन्डै हो, ज्यानै दिन तयार छौँ हामी, होइन?
गुन्डै हो,
के फरक भयो त? हिजो पार्टीहरूले पनि यस्तै र्याली गर्थे होइन, हिँड्थे, आफ्नो कार्यकर्ता खटाउँथे, अब तपाईँहरूको पनि त्यही तर छ नि त ताल त।
होइन, त्यो होइन, त्यो हाम्रो चाहिँ अहिले के भने युवा जोस जाँगर देखाउनु भनेको चाहिँ एउटा हामीले त पीडितको काम गरेर देखाएका छौँ नि त।
सब भ्रममा हो। किन दुर्गा प्रसाईलाई पैसा चाहियो? दुर्गा प्रसाईसँग प्रशस्तै पैसा छ त। अहिले यस्तो उस्तो मान्छेलाई त एकतिर पैसा अर्कोतिर राखेर जोगिदिने पैसा छ नि दुर्गा प्रसाईसँग।
त्यहाँ मुला खोलाका तिरमा बस्दा के हुन्छ भन्ने मान्छे, त्यहाँ ऋण खाने मान्छेले तिर्नुपर्छ भन्ने मान्छे, आज ऋण खान कसरी खाएको रहेछ, कसरी ब्याङ्कले सहकारीहरूले लघुवित्तले कसरी लुटेको रहेछ भन्ने कुरा त उनीहरूले आफै प्रमाणित गरेर अहिले देखाउन थालिरहेछन् नि त।
दुर्गा प्रसाईले चलाएको अभियान राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानले पछिल्लो समयहरूमा जनमानसमा विश्वास कमाउँदै आएको अवस्था छ। किनभने भुइँ मान्छेहरूले दुर्गा प्रसाईको अभियानलाई विश्वास गर्न थालेको अवस्था छ। त्यसै विषयमा कुराकानी गर्नको लागि आज मसँग केन्द्रीय सदस्यज्यूहरू यहाँ हुनुहुन्छ, बिजु नेपालजी लगायत अन्य उहाँहरू पनि हुनुहुन्छ, साथै बोल राज्यका संयोजक हाडा प्रकाशजी पनि मसँग हुनुहुन्छ। अब उहाँहरूसँग म अबको भने कुराकानी गर्नेछु। तपाईँहरूको भोलि 22 गतेको लागि बाइक र्याली गर्ने भन्नुभयो, के का लागि गर्दै हुनुहुन्छ?
यो हाम्रो भोलि हुन गइरहेको 22 गते हुन गइरहेको राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानको हुन गइरहेको यो विशाल शक्ति प्रदर्शन जस्तो एउटा युवाहरूको हो, होइन? अनि अहिले यो जुन चाहिँ अहिले देशमा घटिरहेछ भ्रष्टाचार, बेथिति, बलात्कारी अनि त्यो घुसपेट, यस्तोहरूलाई चाहिँ यो भ्रष्टाचारीहरूलाई चाहिँ खबरदार गर्नको लागि चाहिँ होइन हामीले एउटा शक्ति प्रदर्शन गर्न लागेको हो जस्तो लाग्यो।
भोलि बाटो बन्द हुने स्थिति छ।
एकदमै बाटो त एकदमै बन्दै हुन्छ भोलि।
हुन्छ, यता बिजु नेपालजीसँग कुराकानी गरेँ। जस्तै तपाईँहरूले बाइक र्याली गर्दै गर्दाखेरि शक्ति प्रदर्शन गर्ने भन्नुभयो, त्यो शक्ति प्रदर्शन गर्नको लागि तपाईँहरूलाई पैसा चाहिँ कसले दिन्छ?
पैसा त यस्तो हो, यो हामी आफैले झिकेको हो क्या। किन भन्दाखेरि दुर्गा प्रसाईलाई हामीले होइन कुनै अब हामीले मागेको पनि छैनौँ, कुनै चन्दा पनि उठाएको छैनौँ। हामीले के छ भन्दा हामी यो जति पनि यो हाम्रो यो आम जनता अनि हाम्रो जति पनि साथीभाइहरू हुनुहुन्छ उहाँहरूले हामीले चाहिँ यो एउटा भव्य र सभ्य गरौँ न, होइन? बाइक र्याली हो, हामीले यो केही देखाउनु पर्छ। हामीले यति गर्दाखेरि कुनै पीडितहरू बाँच्छ अनि कुनै नेताहरू लडाउनु पर्छ भने लडाऊँ भन्ने तरिकाले हामी लागिरहेछौँ, होइन?
शक्ति प्रदर्शन गर्दै गर्दा दुर्गा प्रसाईलाई चाहिँ इन्डियाले पैसा दिन्छ भन्छ क्या।
होइन, यो सब भ्रममा हो, सब भ्रममा हो। किन दुर्गा प्रसाईलाई पैसा चाहियो? दुर्गा प्रसाईसँग प्रशस्तै पैसा छ त। अहिले यस्तो उस्तो मान्छेलाई त एकतिर पैसा अर्कोतिर राखेर जोगिदिने पैसा छ नि दुर्गा प्रसाईसँग। र पनि हामीले त्यो खालको कुरै गरेको छैनौँ नि, हामीले पैसा मागेको छैनौँ, होइन? अब बाबाले के भन्नुभएको छ भन्नुहुन्छ नि, तिमीहरू कति सक्दो आऊ होइन गर भनेर। अब उहाँहरूलाई नेता हुनु छैन क्या, बुढोलाई नेता हुनु छैन, हामीलाई नेता हुनु छैन। हामीले त के हो भन्दाखेरि यो भुइँ मान्छे, हामीले जति पनि यो मान्छेहरूलाई भ्रष्टाचारीहरूलाई हामीले तपाईँको जति पनि गर्दैछ नि यिनीहरूलाई चाहिँ हटाऊँ न, यो सत्ताबाट लडाऊँ न, यो सत्ताबाट हटाऊँ न। यस्तो मान्छेहरूले देश लुटिसक्यो त, हाम्रो नेपालको झन्डा खोइ, नेपालको झन्डा खोइ, कहाँ छ त्यो झन्डा? त्यो झन्डा चाहिँ बचाउँ न भन्ने तरिकाले पो लागेको छौँ त हामीले त, होइन?
योभन्दा अगाडि सामाजिक सञ्जालमा के फलो अनफलोको अभियान पनि देखियो, त्यसले त बहुत खुसी हुनुभयो होला तपाईँहरू चाहिँ।
अब खुसी त किन नहुनु र, हामी त त्यतिकै नै खुसी छौँ नि, होइन? जुनै नेता आए पनि कानै चिरेको भन्थ्यो नि, एउटा बाबाहरूको उखान छ क्या, जुनै जोगी आए पनि कानै चिरेको, जुनै नेता आए पनि हुनु त देशै मात्र लुटेको छ। अनि दुर्गा प्रसाईको अभियानले के गरेको छ भन्दाखेरि यो देश बचाइरहेछ क्या। अनि बचाउने कुरामा चाहिँ उहाँलाई साथ दिनु पऱ्यो नि त। हामीले हात झिकिदिइ सक्दाखेरि भनेको त अनि यो नेपाल फेरि लगिसक्यो त, अनि फेरि उस्तै भएन र। त्यही भएर हामीले हामी मात्र होइन, हाम्रो यो नेपालवासी जति पनि आम जनताहरू हुनुहुन्छ होइन, एकचोटि तपाईँहरू आफआफ्नो ठाउँबाट विचार गरिदिनु होला, तपाईँहरू आफआफ्नो ठाउँबाट निहालिदिनु होला, हिजोको दिन कस्तो गरेको थियो र आजको दिन के हुँदैछ भनेर यति चाहिँ बुझिदिनु होला। आँखा बन्द छ भने खोलिदिनु होला, सुत्नु भएको छ भने उठिदिनु होला भन्ने दुई शब्द चाहिँ यहाँ राखिदिन्छु क्या।
हुन्छ, ठिक छ। उता उहाँ सरसँग म कुराकानी गरेँ। त्यसो दुर्गा प्रसाईजीले अब अभियान चलाउनु भएको विगत वर्षहरूदेखि चलिरहेकै छ। अहिले तपाईँहरू फेरि भोलि बाइक र्याली गर्छु भन्दै हुनुहुन्छ, अनि फेरि सामाजिक सञ्जालमा फलो अनफलोको ट्रेन्ड चलेको छ। भनिसके पछाडि दुर्गा प्रसाईलाई यो शक्ति प्रदर्शन गर्ने शक्ति सामर्थ्य चाहिँ कहाँबाट पाउँछ भन्छ क्या? बाह्य शक्तिले चलाउँछ भन्छ नि त।
यो सबै भ्रम हो होइन। दुर्गा प्रसाई भनेको एउटा आफै शक्ति भएर निस्किनु भएको छ र दुर्गा प्रसाईले जसरी पनि यो कार्यक्रमलाई सफल पारेर लानुहुन्छ। दुर्गा प्रसाईलाई किनभने अहिले हामीलाई हिजो एक्लै थियो हुनुहुन्थ्यो भने आज धेरै हुनु भइसक्यो क्या दुर्गा प्रसाई क्या। र यो शक्ति हाम्रो एकदम बढेको छ र यो जुन देशका भ्रष्टाचारीहरू, तस्करहरू, यो जुन भुइँ मान्छे पीडितहरू छन्, यी सबैलाई चाहिँ एउटा राहत दिउँ, एउटा नागरिक बचाउँ भनौँ भनेर हामी हिँडेका हौँ होइन। र यो भ्रष्टाचारी र योलाई चाहिँ हामीले जसरी पनि विनाश गर्नु छ। विनाश गर्नु भनेको जस्तो माडवाडी 16 जना भन्नुभएको रहेछ दाइले, यो 10 जना नेताहरू भन्नुभएको रहेछ, 55 जना व्यापारी भन्नुभएको रहेछ, त्यो भनेको सही कुरा हो क्या। यसलाई चाहिँ हामीले जसरी पनि यसलाई निर्मल गरेर जानुपर्छ।
अनि बाइक र्याली गरेर चाहिँ पीडितले न्याय पाउँछ त, भुइँ मान्छेले उद्धार हुन्छ त?
यस्तो नि त यो भनेको एउटा हाम्रो चाहिँ युवा जोस जाँगर देखाउन खोजेको क्या। दुर्गा प्रसाईको पनि यस्तो शक्ति रहेछ है भनेर एउटा पीडितहरूले पनि एउटा राहत जाओस्, उनीहरूलाई पनि एउटा आँखा खुलोस् क्या, र उनीहरू पनि हामीसँग समर्थन भएर आओस् क्या, ओहो हाम्रो लागि रहेछन् है र गर्दै पनि रहेछन् है दुर्गा प्रसाईले भन्ने एउटा जोस जाँगर चाहिँ बढोस् भनेर हामीले यो र्याली गरेको।
के फरक भयो त? हिजो पार्टीहरूले पनि यस्तै र्याली गर्थे होइन, हिँड्थे, आफ्नो कार्यकर्ता खटाउँथे, अब तपाईँहरूको पनि त्यही तर छ नि त ताल त।
होइन होइन, त्यो होइन, त्यो हाम्रो चाहिँ अहिले के भने युवा जोस जाँगर देखाउनु भनेको चाहिँ एउटा हामीले त पीडितको काम गरेर देखाएका छौँ नि त। अहिले आज जुन अब संसदमा जति पनि कुराहरू हुँदैछन् दुर्गा प्रसाईकै आवाज गइराखेको छ त्यहाँ क्या, सत्य साबित उसले देखाइदिएको छ क्या। तर उनीहरूले दुर्गा प्रसाई भनेर भन्न सकेका छैनन् क्या। हिजो केपी शर्मा ओली नै होइन, त्यहाँ मुला खोलाका तिरमा बस्दा के हुन्छ भन्ने मान्छे, त्यहाँ ऋण खाने मान्छेले तिर्नुपर्छ भन्ने मान्छे, आज ऋण खान कसरी खाएको रहेछ, कसरी ब्याङ्कले सहकारीहरूले लघुवित्तले कसरी लुटेको रहेछ भन्ने कुरा त उनीहरूले आफै प्रमाणित गरेर अहिले देखाउन थालिरहेछन् नि त। जस्तो 20 लाख रुपियाँ मिना भन्ने ठाउँमा आज 10 लाख रुपियाँ मिना गर्छु भनेर यिनीहरू हिँडिरहेका छन् नि। तर दुर्गा प्रसाईले 20 लाखै उसले अडान लिइरहेको छ, किनभने उसले 20 लाख रुपियाँ जसरी पनि उसले मिना गरेको छ त। दुर्गा प्रसाईले शक्ति जुन हातमा आइसकेपछि ऊ उसलाई प्रधानमन्त्री बन्नु छैन क्या। उसले यो भुइँ मान्छेलाई जसरी पनि माया गरेर नागरिक बचाएर नागरिक बचाउमा उसले लागेर जसरी पनि उनीहरूलाई चाहिँ मर्नबाट बचाउँ भनेर हिँडेकोले गर्दाखेरि आज सारा पीडितहरू, सारा दुखी भुइँ मान्छेहरू जस्तो अरू ठुला बडाहरू व्यापारीहरू पनि आज लागि परेका छन् क्या दुर्गा प्रसाईलाई। हो यो दुर्गा प्रसाई नै ठिक रहेछ भन्ने कुरो उनीहरूलाई आज सबै प्रमाणित भइसकेको छ क्या। बाहिर नआउनु बेग्लै कुरो, तर बाहिर आउनु राम्रो उहाँहरू क्या। भित्र बसेर यो लाइक सेयर कमेन्ट गर्नुभन्दा बरु बाहिर फिल्डमा निस्किनु पर्यो क्या। सबै निस्क्यो भने आज यो देश अर्कै हुन्छ र भोलि दुर्गा प्रसाईको हातमा सत्ता आयो भने यो देशका नागरिकहरू सबै बाँच्छन् भन्ने हामीले 100% यो हामीले महसुस गरेका छौँ क्या, विश्वास छ क्या।
दुर्गा प्रसाईले भुइँ मान्छे बचाउँछु भन्दै गर्दा नि अहिले तपाईँहरूलाई के पनि आरोप लाग्छ भने यो अभियानले चाहिँ गुन्डाराज फेरि जन्मायो, सबै हिजो लुकेका गुन्डाहरू सबै निक्ले भनेर तपाईँहरूलाई नै भन्छ, तपाईँलाई नै भन्दै थियो।
होइन, भन्नु त किन नभनोस्, हामी यथार्थ कुरै गरेको हो उहाँहरूले। हामी गुन्डामा गुन्डै हो, हिरोमा हिरै हो क्या होइन। किनभने हामी हातमा हात मिलाएर हिँड्ने हो, काँधमा काँध मिलाउने हो, जस्तोलाई त्यस्तै जवाफ दिन्छौँ। अघि तपाईँले एउटा कुरा गर्नुभयो नि, त्यो नेताभन्दा कम भएन नि यो रेली गर्दा भन्नुभयो, उस्तै देख्यो भन्नुभयो नि।
उस्तै देख्यो।
कस्तो भने उनीहरूले त त्यो पैसा बाँडेर मान्छे लिएको हो क्या नेताहरूले, सुन्नु है अब एउटा कुरा। अनि यहाँ दुर्गा प्रसाईले चाहिँ के गरेको भन्नु भने दुर्गा प्रसाईले पैसा बाँडेको होइन क्या, आफै जनता दुर्गा प्रसाईलाई खोज्दै गएको हो क्या। किन भन्दा आकाश पताल फरक भयो क्या, बुझ्नु भएन। नेताहरूले पैसा दिएर बोलायो, तर यताको दुर्गा प्रसाईले चाहिँ के गर्यो भन्दाखेरि जनताको आवाज बोलेर जनताहरू दुर्गा प्रसाईको पछाडि लागेको हो क्या। हो, त्यो भएर दुर्गा प्रसाई दुर्गा प्रसाई हो, नेता गइ गुज्रेको हो भनेर म भन्न चाहन्छु क्या।
दुर्गा प्रसाई नै नि सर, दुर्गा प्रसाईजी चाहिँ तपाईँहरूले अहिले मैले उहाँलाई सोधेँ जस्तै गुन्डाहरू जन्मिए फेरि पनि दुर्गा प्रसाईले गर्दा अराजकता भयो भन्दै गर्दाखेरि तपाईँहरूले चाहिँ दुर्गा प्रसाईलाई हिरो भन्दै हुनुहुन्छ। त्यसको पछाडि भोलि बाइक र्यालीमा शक्ति प्रदर्शन गर्ने भन्दै गर्दाखेरि सोचे जस्तो भएन भने चाहिँ के गर्ने फेरि? तपाईँहरूलाई त बिल्ला गर्छ नि मान्छेले, गिल्ला गर्छन्। अहिले नै भन्छन् दुर्गा प्रसाईको कार्यक्रमहरू जो युट्युबमा अथवा फेसबुकमा सामाजिक सञ्जालमा बोल्ने मात्रै हुन्, केही पनि रिजल्ट आउँदैन भन्छ।
हिरो मात्रै होइन, हाम्रो संयोजक दुर्गा प्रसाईज्यू भनेको उहाँ भनेको टाइगर हो के, टाइगर हो। हामीले उहाँलाई कस्तो भने टाइगरकै संज्ञा दिएको छौँ होइन, एउटा बाघको होइन,
चिडियाघरमा पालेको कि जङ्गलको?
एकदम नि। अब त्यो वनको राजा भनेको के हो होइन, त्यो हुन्छ नि टाटे बाङ्ग्रे बाघ, त्यसको संज्ञा दिएको छौँ होइन।
त्यहाँदेखि कस्तो भने जङ्गबहादुर हो के। अनि उहाँले जति पनि गर्नुभएको अहिलेसम्म उहाँले नराम्रो काम भनेको एउटै गर्नुभएको छैन के, राम्रै काम मात्रै गरिराख्नु भएको छ। हिजो हामी पनि कस्तो भने यही नेताहरूकै पछि लागेर हिँडेको केटाहरू हो के, तर उनीहरूले लास्टमा के दियो भन्नु त जनतालाई? हाँ, पीडै पीडा के, पीडै पीडा। उनीहरू गएर ठाउँमा बस्यो होइन, उनीहरू ठाउँमा बस्यो, लास्टमा जनता जस्तोको तस्तै के। घर दैलो अब भोट माग्दाखेरि घर दैलोमा खुट्टा ढोक्दै के गर्दै दुनियाँभर अब आश्वासनहरू दियो, तर लास्टमा केही पनि गरेन। अनि हामीलाई पनि उहाँको सिद्धान्त मन पर्यो होइन, अनि हामी पनि उहाँलाई खोज्दै गएको हो कि, उहाँले बोलाएको होइन फेरि हामीलाई। अहिले तपाईँले भन्नुभयो यो अब तपाईँहरूलाई गुन्डा यताउता होइन, जे सोच्यो त्यही हो कि, अब हिरे सोच्यो हिरै हो, गुन्डा सोच्यो गुन्डै हो होइन। तर भोलि एकदम एकदम त्यो तपाईँको जति पनि भ्रष्ट दलाल चोरहरूको लागि चाहिँ हामी फेरि
गुन्डाको लागि चाहिँ गुन्डा
गुन्डै हो।
गुन्डै हो, ज्यानै दिन तयार छौँ हामी होइन। बुढोको लागि चाहिँ हामी दुर्गा प्रसाईको लागि एकदम कफन बाँधेर निस्किसकेको हो। त्यसमा चाहिँ एकदम तपाईँहरू ढुक्क हुनुहोला होइन। तर भोलि हुन गइरहेको एउटा यो शक्ति प्रदर्शन बाइक र्याली चाहिँ के को लागि गर्न लागेको छ भन्दाखेरि एउटा खबरदारी हो कि यो तपाईँको ढ्याङ्ग्रो बजोस् के तिनीहरूको। हिजोको दिनमा चाहिँ बुढोलाई अलिकति उहाँ उसकै ठाउँमा होइन, उसकै ठाउँमा त्यहाँ कस्तो भने बाबैलाई हाम्रो दुर्गा प्रसाईलाई चाहिँ त्यो उपमेयरले चाहिँ अलिकति कस्तो भने गाली गलौज गर्दाखेरि त्यो मेयर चाहिँ त्यो नगरपालिका छोडेर भाग्नु पऱ्यो कि परेन? त्यसले अराजक गरेको थियो र त, गल्ती गरेको थियो र त त्यो त्यहाँ थिएन नि त होइन। अनि त्यही भएर
हो, यही भएर भनेको गुन्डा चाहिँ मौलायो भनेको चाहिँ त्यही भएर हो, तपाईँहरू गएर त्यस्तो गर्ने।
एकदम एकदम उनीहरूले होइन त्यो कस्तो भने अब राम्रो गर्दाखेरि होइन उनीहरूले नराम्रो सोध्छ भने चाहिँ त्यहाँ चाहिँ हामी प्रतिकार गर्न पुग्छौँ, हामी पुगेको पनि हो।
ठिक छ। यता ल, यता बिजुजी, यता म तपाईँलाई थोरै सोधेँ, जस्तै अघि मैले उहाँलाई भन्दै गर्दा दुर्गा प्रसाई चाहिँ बाघ हो बाघ हो भन्नुहुन्छ, कति एकजनाले चाहिँ के पनि कमेन्ट गरेको थियो भने दुर्गा प्रसाई हो बाघै हो, तर चिडियाघरको बाघ हो, त्यसलाई यसो एउटा डोरीले पनि बाँधेर घुमाउनु सकिन्छ, शक्तिविहीन बाघ हो, आफ्नो अस्तित्व बिर्सेको भने क्या।
होइन, त्यो त यस्तो हो, त्यो त तपाईँको नि यो दलाली यो भ्रष्टाचार नेताहरूको त्यो पछाडि लाग्ने कुकुरहरू छ नि, तिनीहरूको काम हो क्या त्यो, बुझ्नु भएन? जो मान्छे नेपाली सभ्य मान्छे जो छ नि उसले त बाघै भन्छ नि त। तर जो नेताको पछाडि हिँड्ने कुकुरहरू छ नि यिनीहरूले त भन्छ, चिडियाघरको बाघ बन्ला, त्यो जङ्गलमा उयो खेदिएको बाघ बन्ला, खानु नपाएको बाघ बन्ला। तर त्यो चाहिँ कस्तो मान्छेले भन्छ भन्दाखेरि त्यही नेताहरूको पछाडि अरौटे भरौटे दुई पैसा पाउने, उयो यसरी त्यो अलिकतिमा बिक्ने हो, त्यस्तोले मात्र भन्ने हो। तर हामी के भन्छौँ भने बाघ भनेको बाघ हो। हिजो जङ्गलमा भए पनि, आज खोरमा भए पनि, यसरी ओपन भए पनि दुर्गा प्रसाई भनेको दुर्गा प्रसाई हो, तर बाघै हो क्या उहाँ।
ठिक छ। यता सर अन्तिममा जाँदा जाँदै दुर्गा प्रसाईजीको भोलिको बाइक र्यालीले जुन एउटा सन्देश दिन्छ, जुन म्यासेज दिन्छ, त्यसले चाहिँ अहिले सत्तामा भएका व्यक्तिहरूलाई चाहिँ धक्का पुग्छ, तर्सिन्छन्, डराउँछन्?
जरुर पुग्छ यो, किनभने आज के अरे दुर्गा प्रसाईको शक्ति त्यसै पनि शक्ति देखिसकेको छ। र भोलि हाम्रो युवा जसको जुन हामी अहिले 1500 2000 बाइक त हामी यो कोशीदेखि आउँदैछौँ लिएर क्या, र हामीले भोलि 5000देखि माथि नै हाम्रो बाइकको र्याली हुन्छ लगभग। र त्यो जोस जाँगर देख्दाखेरि त ओहो दुर्गा प्रसाईको शक्ति त बढेको रहेछ है, हामी दुर्गा प्रसाईकै उमा रहेछौँ है। किनभने आज दुर्गा प्रसाईलाई सबैले आफ्नो पैसा खर्च गरेर पनि यत्रो बाइक र्याली गरेर देश खाएर तर्सिन्छन् भन्ने 100% हामी विश्वास छौँ।
दुर्गा प्रसाईले देश खाछ भनेर तर्सिन्छन् अब?
र युवा जोस जाँगर लागेपछि कसैको जनताभन्दा ठुलो केही पनि छैन यो देशमा क्या। जनता लागिसकेपछि भोलि नेता सेता सबै भ्रष्टाचारी जम्मै तस्कर जम्मै नाश हुन्छन् क्या, विनाश हुन्छन्। यो 100% हो क्या सर।